भने जस्तो लाउन पाउँदिनँ थिएँ, भने जस्तो खान पाउँदिनँ थिएँ। त्यही तमोरको पानी खाएर म हुर्केको हुँ, देवी पाथिभरा। त्यहाँको लेक्चरर मात्रै पनि ठुलो कुरा हुन्थ्यो। अब अहिले त प्रोफेसरलाई पनि देखेपछि मान्छे हाँस्छन्, किन अहिले पार्टिसन आधारमा यी सब कुराहरू हुन्छन्। के भन्ने अब त्यो प्रतिगामी, फेरि यहाँ त राम्रो कुरा पनि भन्नु हुँदैन होइन। ए प्रतिक्रियावादीको पनि प्रशंसा गर्यो भन्छन्, फेरि भाइको टिभी फुटाइदेलान्। मलाई चाहिँ 37 वर्ष विश्वविद्यालयमा पढाउँदाखेरि मैले मेरो लागि त्यहाँको अधिकारीले मेरो नियुक्ति बाहेक अरू कागजमा कहिले पनि सही गरेनन्। यो यसो हेरेँ, मेरो लागि त यहाँ त केही पनि चान्स छैन। त्यसपछि म भएको
कुनै बेला डाक्टर सुरेन्द्र केसी प्रेममा असफल हुनुभएको थियो।
सबै मान्छेको फोकस संसारमा सेक्स र लभ नै हो भन्ने म बुझ्छु। अहिले पनि मलाई त्यस्तो लाग्न थालेको छ। महिलाहरू खालि पुरुषको भोग र सन्तान उत्पादन गर्ने मेसिनको रूपमा मात्रै छन्। सबैभन्दा सार्थक जीवन बीपी कोइरालाहरूले बाँचेको जस्तो लाग्छ कि मलाई। त्यहाँभित्र चाहिँ आदर्श पनि रह्यो, भोग पनि थियो, उत्तेजनाहरू पनि थिए, संयमता पनि थियो, जेल जीवन पनि थियो। मेरै जस्तो क्यान्सर थियो, 30 वर्षको उमेरदेखि क्यान्सर थियो बीपी कोइरालालाई त। सादा जीवन मैले बिताएँ। तर अब म के चाहन्छु भन्ने कुरा त अझै अन्यल भयो। सुरेन्द्र केसी के हो भन्ने कुरा अहिले पनि बाँकी छ। कसैले दरबारिया भनेका छन्, कसैले एमाले भनेका छन्, कसैले काङ्ग्रेस भनेका छन्। मलाई त चिनेका छैनन् नि मान्छेले अहिले पनि। सुरुमा त म आफै हेर्न सक्दिनँ थिएँ, मेरो बारेमा जे कमेन्ट आउँथ्यो। अब अहिले उनीहरू मौन भए, किनभने जे मैले भनेको त्यही कुरा ठ्याक्कै यहाँ मिल्यो। श्रोता यति आक्रोशमा भएको हुन्छ कि त्यो कुरा ऊ सुन्न तयार हुँदैन र उसैले गोली हानेर आफूलाई सबभन्दा मन परेको खेलाडीको नै ज्यान लिइदिन्छ। अन्त्यमा अब मलाई क्यान्सर छ बा तुरुन्त जान पनि सकिने हो गइने हो कि भन्ने पनि पीडा छ मलाई।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज एकजना विशेष अतिथि हुनुहुन्छ, प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। प्रष्ट वक्ता हुनुहुन्छ, हरेक विषयमा उहाँले आफ्नो चाहिने धारणा व्यक्त गर्नुहुन्छ र त्यही प्रष्ट वक्ता भएकै कारणले आम जनताले उहाँको धारणालाई एकदमै मन पराइदिनु भएको छ। तर आज म अलिकति फरक विषयवस्तुमा कुराकानी गर्न चाहन्छु, किनभने उहाँले आफ्नो धारणा त धेरै मिडियाहरूमा राखिसक्नु भएको छ, तर उहाँको जीवनसँग सम्बन्धित कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो मिडियामा आइसकेको छैन। त्यो कारणले आज म उहाँको व्यक्तिगत जीवनमा केन्द्रित रहेर कुराकानी गर्छु। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
हवस्, धन्यवाद।
कस्तो चल्दैछ डाक्टर साहब जीवन?
सामान्य हो, म त यसरी नै हुन्छु। अब युनिभर्सिटीबाट रिटायर भइहालेँ, म पार्टीमा छैन, एनजिओमा पनि म संलग्न छुइनँ। बिल्कुल एउटा उन्मुक्त सामाजिक र पारिवारिक जीवन हो मेरो। त्यसमा मलाई कुनै किसिमको व्यवधान छैन। स्वच्छन्द जीवन बिताउँछु म, लाइफ इन्जोय गर्छु म। I am enjoying my life.
खास गरी आम जनताले यहाँको चाहिने एउटा प्रष्ट बोल्ने बानीलाई अत्यन्त मन पराइदिनु भयो होइन, तर यहाँको व्यक्तिगत जीवनमा सायदैले जान्दछन् ती कुराहरू। आज पहिलोपटक हामी तपाईँको सुरुको बाल्यकाललाई अलिकति हामी खोतल्छौँ, त्यसपछि यो प्रोफेसरसम्मको यात्राको पनि हामी कुराकानी गर्छौँ।
अब म चाहिँ ग्रामीण जीवनमा जन्मेको, सुदूर पूर्व ताप्लेजुङ जिल्ला हो मेरो। त्यहाँ सावादिन भन्ने एउटा गाउँ छ सानो, त्यो चाहिँ जिल्लाको उत्तरी भेगमा पर्छ, कञ्चनजङ्घाको बेल्टमा पर्छ त्यो। तमोर नदी हो त्यसको उद्गम स्थल। त्यही तमोरको पानी खाएर म हुर्केको हुँ। देवी पाथिभरा को काखमा हाम्रो गाउँ छ।
कति सालमा जन्मनु भयो?
म 2013 सालमा जन्मेको त्यो गाउँमा।
काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ त म स्नातकोत्तरको लागि आएको 2035 सालमा।
स्नातकसम्म चाहिँ उतै अध्ययन गर्नुभयो?
मैले होइन, धरानमा, मेरो त गाउँमै प्रावि मात्रै थियो, कक्षा 5 सम्म मैले त्यहाँ पढेँ। त्यसपछि माध्यमिक शिक्षाको लागि 2 घन्टा पर मोती मावि भन्ने थियो, एउटा खोक्लिङ गाउँ हो त्यो। त्यहाँबाट मैले एसएलसी पास गरेँ 2030 सालमा।
हजुर।
2030 सालमा म उच्च शिक्षाको लागि धरानको सुनसरी झरेँ। त्यहाँ मैले आइए र बिए पढेँ। 35 सालमा मैले बिए कम्प्लिट गरिसकेपछि म एमएको लागि किर्तिपुर आएँ। त्यसपछि चाहिँ म आएको आइ भएँ, यतै अल्मलिएँ। गाउँ पनि मैले अलमोस्ट छोडेँ, गाउँका साथीहरू पनि छुटे, अनि यहीँ परिवेश निर्माण गरेँ। यसरी मेरो जीवन यहाँसम्म आयो।
कतिको गाह्रो थियो त्यति बेला काठमाडौँमा चाहिने सर्भाइभ गर्नको लागि?
अब गाह्रो भन्नाले अब सामान्य एउटा विद्यार्थीको रूपमा चाहिँ चलेकै थियो। अब जुन किसिमको एउटा सीमित साधन स्रोतमा पढ्नु लेख्नु बस्नुपर्ने सापेक्षतामा त सजिलो होइन त्यो। तर पञ्चायती शासनको चाहिँ जवाफदेहीपूर्ण शासन शैली थियो उसको, र उसले चाहिँ शैक्षिक व्यवस्थापन पूर्वाधारयुक्त र एकदमै राम्रो व्यवस्थित हुन्थ्यो त्यो बेला। म कान्ति छात्रावास भन्थेँ, किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको होस्टल थियो, त्यहाँ बस्थेँ र त्यसको शुल्क चाहिँ 15 रुपियाँ थियो। त्यो जहिले तिरे पनि हुने, वर्षभरिमा तिरे पनि हुने, रिटायर हुने बेला तिरे पनि हुने। हिटर निःशुल्क, पानी निःशुल्क, पत्र पत्रिका व्यवस्था थियो, पुस्तकालयको व्यवस्था थियो, क्याफेटेरिया भन्थे। 150 रुपियाँ तिरिसकेपछि अन्तर्राष्ट्रिय स्तरको खानेकुरा पाइन्थ्यो। काँटा चम्चा खान मैले सिकेको त्यहीँ हो। दुई किसिमको दाल हुन्थ्यो त्यहाँ, पोखरेली चामलको भात पहिले खाएको त्यहीँ हो, तरकारी हुन्थ्यो। सब के भन्ने अब त्यो प्रतिगामी। फेरि यहाँ त राम्रो कुरा पनि भन्नु हुँदैन होइन, ए प्रतिक्रियावादीको पनि प्रशंसा गर्यो भन्छन्, फेरि भाइको टिभी फुटाइदेलान्। किनभने जहाँ गुणग्राही हुँदैन त्यो समाज उँभो जान सक्दैन। त्यसको कुरूप दृष्टान्त हो हाम्रो नेपाली समाज। गुणै नमान्ने, यहाँ आफ्नो मान्छे भए पुग्ने, खानदान भए पुगिहाल्ने। अझ अहिले त व्यभिचार र पैसामा चिज आएको छ। यी सब कुराहरू केही पनि थिएनन्। त्यसको सापेक्षतामा त विद्यार्थी जीवन पनि मैले इन्जोय नै गरेँ। तर अब जस्तो अब एउटा फाइफुइँको जीवन होइन, अब राम्रो लाउनु पर्ने, होटलमा आउनु पर्ने, एउटा एक्स्ट्रा लाइफ बिताउनु पर्ने, त्यो कुरा चाहिँ मैले भोग्न पाइनँ। किनभने मेरो इकोनोमिक कन्सटेन्टहरू थियो, एक्स्ट्रा भ्याकेन्ट जथाभावी म खर्च गर्न सक्दिनँ थिएँ। मेरो त्यस्तो खालको बानी नै थिएन। त्यसको सापेक्षतामा मलाई कुनै रिग्रेट्स त छैन। तर अब मेरा गाउँका साथीहरू जो यहाँसम्म पनि आउन सकेनन्, तिनको सापेक्षतामा त मैले मस्ती नै मारेँ भन्नु पऱ्यो। तर यिनको सापेक्षतामा चाहिँ मेरो जीवन विद्यार्थी कालमा पनि चुनौतीपूर्ण नै थियो। प्रशस्त सीमाहरू थिए, भने जस्तो लाउन पाउँदिनँ थिएँ, भने जस्तो खान पाउँदिनँ थिएँ। तर त्यसलाई मैले कहिले पनि, किनभने आमा बाबुको जीवनशैली जे थियो र उनीहरूले मलाई जहाँ आउने खालको एउटा वातावरण निर्माण गरेका थिए त्यो त लाग्थ्यो। मैले त्यसलाई चाहिँ सहज रूपमा लिएको हुनाले नै म आज यहाँ आइपुगेँ। तर मेरो जस्तो जीवनशैलीलाई अनेक जोडकोणबाट मान्छेले हेर्न सक्छन्, त्यसमा फुल बुट्टा पनि भर्न सक्छन्। म चाहिँ त्यसरी भर्दिनँ। सन्तुष्ट एउटा विद्यार्थी जीवन कडा मेहनतले मलाई यहाँसम्म आउने बाटो खोलिदिएको हुनाले त्यो लाइफलाई पनि मैले इन्जोय नै गरेको रूपमा लिन्छु।
टियुको यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ आजको दिनमा?
अब टियुको यात्रा त्यसपछि हाम्रो के थियो त्यति बेलाको प्रणालीमा भनेदेखि एमए लेभलमा जसले चाहिँ राम्रो डिजर्भ गर्छ त्यसलाई चाहिँ त्यही लेभलमा पढाउन ल्याउने भन्ने एउटा अभ्यास थियो। त्यो अन्तर्गत म त्यहीँ आइपुगेँ किर्तिपुरमा, सेन्टर अफ एक्सलेन्स भन्थे। त्रिभुवन विश्वविद्यालयको डिग्निटी पनि धेरै नै माथि थियो। त्यहाँको लेक्चरर मात्रै पनि ठुलो कुरा हुन्थ्यो। अब अहिले त प्रोफेसरलाई पनि देखेपछि मान्छे हाँस्छन्, किन अहिले पार्टिसन आधारमा यी सब कुराहरू हुन्छन्। जसरी नेपाल सरकारको सचिव पार्टिसन आधारमा हुन्छ, राजदूतहरू जसरी मेन पावरका दलालहरूलाई नियुक्त गरिन्छ र ती पदहरू जसरी बेचिन्छन्, प्रहरीको आइजी हुन जसरी पार्टीमा लेबी तिरेको हुनुपर्छ, त्यो अवस्था त्यति बेला थिएन। थियो होला, दरबारले आफ्नो प्रकारले काहीँ न काहीँ त्यो कुरालाई नोटिसमा राख्थ्यो होला, तर बाहिर आम मान्छेले त्यो कुरा त्यस रूपमा नसुन्ने हुनाले त्यस्तो किसिमको निराशा कम नै हुन्थ्यो। सबै व्यवस्थित र नियन्त्रित नै हुन्थे। त्यसपछि अहिलेको व्यवस्था आयो। अहिलेको व्यवस्था आएपछि त्यहाँभित्र राजनीति पस्यो। राजनीतिक आवरणमा त्यहाँभित्रका सामाजिक अपराधीहरूले सम्पूर्ण संयन्त्र आफ्नो हातमा लिए। तिनीहरूमध्येको सबभन्दा भ्रष्ट र दुब्लो मान्छेलाई त्यहाँको पदाधिकारी बनाउने यो प्रणाली भयो। भैँसीको मासु काटेर चाहिँ बगरेले भागबन्डा लाए जस्तो गरेर ती पदहरू भागबन्डा लाउन थालियो। त्यसपछि त्यहाँको दुर्दिन सुरु भयो। त्यो दुर्दिनको सबैभन्दा नराम्रो शिकार म पनि भएँ। मलाई चाहिँ 37 वर्ष विश्वविद्यालयमा पढाउँदाखेरि मैले मेरो लागि त्यहाँको अधिकारीले मेरो नियुक्ति बाहेक अरू कागजमा कहिले पनि सही गरेनन् र न एउटा सभामा, सम्मेलनमा, अन्तर्राष्ट्रिय कार्यक्रममा काहीँ मैले अवसर पनि पाइनँ, भाग पनि लिन पाइनँ, कुनै किसिमको चाहिँ पदाधिकारी नियुक्तिको अवसर पनि मलाई मिलेन।
यति तल ल्याए यिनीहरूले त्यो विश्वविद्यालयलाई। अब तिनीहरूले त्यस्तालाई गरिबलाई के भन्ने बिचरा, किनभने राजदूत पद नै यिनीहरूले लिलाम गरिदिए, प्रहरीको आइजी नै यिनीहरूले बजारमा लगेर बेचे। त्यस कारणले त्यसको जुन एउटा झझल्को हो विश्वविद्यालयमा आएर त्यसको शिकार म त्यहाँ पनि भएँ। तर त्यसमा पनि मेरो गुनासो छैन, किनभने त्यति हुँदाहुँदै पनि म हुन सकेँ। मलाई म बनाउनमा त त्यही विश्वविद्यालय एउटा मञ्च दियो मलाई, त्यसले अलिकति भए पनि वृत्तिको बाटो खोलिदियो। त्यही वृत्तिको बाटोलाई प्रयोग गरेर मैले छोराछोरी पढाएँ। मैले पनि आफ्नै व्यक्तिगत प्रयासमा एक्सपोजर कमाएँ। सोसियल मिडियामा अहिले हेऱ्यो भने मलाई लाग्छ नेपालमा त एक नम्बरमै म होला जस्तो लाग्छ।
डेफिनेटली
त त्यो त मलाई कसले दियो भन्दा त्यो त मलाई मेरो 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 आमाले त खतरको गोजीमा हालिदिएको कुरा त होइन, मैले यही समाजबाट आर्जन गरेको कुरा हो त्यो। त त्यो आर्जन गर्नको लागि स्रोत साधन मलाई कसले दियो त भन्दा त्यही विश्वविद्यालयले दियो। त्योप्रति पनि मेरो त्यत्रो गुनासो केही पनि छैन। खालि मैले यो रेकर्डको लागि भनिदिएको, आउने पिँढीको लागि धेरै नै चुनौतीपूर्ण अवस्था हाम्रो देशमा छ। किन हामीले प्रणाली बनाएनौँ, संस्कार आचरण पनि स्खलित भएर गइरहेछ अहिले हाम्रो समाजको, दण्डहीनता बढेर गएको छ, कानुनप्रतिको मान्छेको जे हिजो आस्था थियो अब आज त्यो रहेन। अदालतले अहिले घुसखोरी र कमिसनखोरहरूलाई क्लिन चिट दिने एउटा इन्स्ट्रुमेन्ट बनाएको छ अहिले अदालत। अब प्रहरी के गर्छ भन्ने कुरा निर्मलाको प्रकरण हाम्रो आँखाको अगाडि छ। यो विश्वविद्यालयभित्रको जुन एउटा अस्तव्यस्तता र अनुशासनहीनता, जस्तो अब अहिले विद्यार्थी युनियनको निर्वाचन 14-15 वर्षदेखि भइराखेको छैन। निरङ्कुशताका समयमा हामीले कत्रो लडेर झगडा गरेर ल्याएको विद्यार्थी युनियन आज गुन्डागर्दी गर्ने ठाउँ भएको छ त्यो हो। यो चाहिँ मैले विश्वविद्यालयभित्र अनुभव गरेको एउटा आयाम हो। अब त्यसको आयाम निश्चय नै अब विकृतियुक्त छ। त्यो विकृतिको शिकार म पनि त्यहाँ भएको हुँ। तर अब यसबाट पनि हामीले शिक्षा लिने हो। यसैलाई पनि रोदन खेलो बनाएर हाम्रो विश्वविद्यालयको छवि माथि जाँदैन। अब देशका नेताहरू, देशको शिक्षा मन्त्री विवेकी भए एकै रातमा यी समस्याहरू समाधान हुन्थे। तर अब उनीहरू नै कमिसन खाएर काम गर्छन् भन्ने छ। शिक्षा मन्त्री त्यति भ्रष्ट कि कमिसन बिना एउटा पनि निर्णय गर्दैनन् भन्ने छ। र एउटा पनि नियुक्तिमा नाताभन्दा पर त नेपालमा हुँदै भर्खरै कुनै पूर्वाञ्चल विश्वविद्यालयमा होला शिक्षा मन्त्रीले चाहिँ आफ्नो भतिजोलाई नियुक्ति गरे भन्ने मैले सुने। अब रजिस्ट्रार त्यहाँको पदाधिकारी हुनको लागि त पार्टीको त हुनु परि नै हो, जाति पनि मिल्नु पर्यो। फेरि उप्रेती खरेल पाठक नभइकन त केही नै हुँदैन अहिले नेपालमा।
सम्भव नै छैन।
देउपा हुँदा राणा शाह यस्तै मात्रै हुने, भेगको फेरि त्यहाँ झझल्को आउने, पश्चिमको भए पश्चिमकै मात्रै हुने, पूर्वको भए पूर्वकै मात्रै हुने, मगर भए राई लिम्बू नै मात्रै हुने, कति तल ल्याए यिनीहरूले यो देशलाई। कहिलेकाहीँ त यो सम्झिँदा त आश्चर्य लाग्छ मलाई, हाम्रो देश के थियो के भइगयो भनेर।
एजुकेसनले त यी कुराहरूलाई झन् तोड्दै लानुपर्ने, मजबुत बनाउँदै लानुपर्ने, तर झन् विकराल स्थिति पो लिएर आयो त। भनेपछि खास गरी अब यहाँ पनि एउटा बडो चिन्तनशील विषय छैन नेपालको शिक्षाको विषयमा,
अब शिक्षाको दुईटा आयाम हुन्छ, एउटा ज्ञान हुन्छ, अर्को विवेक हुन्छ। ज्ञान चाहिँ हासिल गर्न सकिन्छ, अनि हासिल भएको ज्ञानलाई चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले प्रयोग गरियो भने त्यो आयाम चाहिँ विवेक हुन्छ। हामी कहाँ ज्ञान छ, विवेक छैन।
विवेक छैन।
जस्तो अब ज्ञान, अब हाम्रो अहिलेको अर्थमन्त्री नै भनौँ न, ज्ञान छ नि, त्यत्रो पढेका छन्, तर विवेकहीनताले गर्दा परिणाम आएन नि त। अब विश्वविद्यालयका अधिकारीको कुरा पनि थियो, उनीहरू डक्टरेट छन्। अब अहिले हाम्रो अहिलेकै भिसीको कुरा गर्ने हो भने त स्कटल्यान्डबाट डक्टरेट गरेका छन्, तर विवेकहीनताले गर्दा उनीमाथि बौद्धिक चोरीको आरोप छ। यही कुरा रेक्टरको हकमा छ, यही कुरा अरूको हकमा छ। अब के आशा गर्ने यसबाट? आशा गर्ने ठाउँै केही छैन। जहाँ विवेकै प्रयोग हुँदैन भने ज्ञानले के गर्छ र? ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भन्थे नि बालकृष्ण समले।
विवेक प्रयोग गर्न त तपाईँको अनुभव चाहियो नि होइन? अनुभवले न what is wrong what is right, यहाँ चाहिँ विवेक प्रयोग गर्नुपर्छ भन्ने कुराहरूको
होइन, त्यो चाहिँ ज्ञानले नै भइहाल्छ। विवेक भनेको चाहिँ सत्कर्म हो र प्रकाशमय हुन्छ त्यो, र त्यो चाहिँ इनहेरेन्ट भित्रैबाट आउँछ। जस्तो जोगीहरू, सन्त महन्तहरू, गौतम बुद्धहरू पढे लेखेका थिएनन् नि, एक क्लास पनि पढाएको थिएन नि त। कसरी गौतम बुद्ध त्यस्ता भए त? म डक्टरेट गरेको छु, मेरो यो अवस्था छ। बाबुरामले डक्टरेट गरेका थिए, त्यो अवस्था भयो। अहिलेका अर्थमन्त्री पनि डक्टरेट गरेका छन्, यो अवस्था भयो।
एक क्लास नपढेका अर्थमन्त्रीहरू पनि भए बरु त्यहाँ यति अहिलेको अर्थमन्त्रीले त एउटा बजेट पनि बनाउन नजानेको भन्ने आरोप आइपुग्यो, हुँदो रहेछ नि त पढाइले त।
भनेपछि त शिक्षामा प्रश्न उठाउने ठाउँ त देखियो नि यहाँ त।
होइन, त्यो अब त्यो चाहिँ एउटा समग्र शिक्षामा प्रश्न उठाउने चाहिँ एउटा समग्रमा त्यो एउटा क्वेसन भयो हाम्रो जस्तो मुलुकको लागि कस्तो शिक्षा के भनेर। तर अब जे उपलब्ध छ त्यसलाई पनि विवेकपूर्ण तरिकाले प्रयोग गरियो भने जङ्गबहादुरलाई क खदेखि ज्ञ पनि लेख्न आउँदैन थियो, जङ्गबहादुर मात्रै लेख, जम्मा यति क ख ग ज्ञ अ आ इ भन्ने आउँदैन थियो जङ्गबहादुरलाई।
ठिक छ डाक्टर साहब, अब हामी अलिकति बढी केन्द्रित यतापट्टि भयौँ, खास गरी तपाईँको जीवनसँग सम्बन्धित रहेर कुराकानी गर्छु भनेको थिएँ मैले। जसरी अहिले तपाईँ प्रष्ट वक्ताको रूपमा बोलिरहनु भएको छ, यो डाक्टर सुरेन्द्र केसी कसरी बनायो? धेरै दर्शक, आम दर्शकको जिज्ञासा हुनसक्छ।
यो चाहिँ ऊ बेला यहाँ 46-47 सालको जनआन्दोलन भइराखेको थियो, गणेशमानको घर प्राङ्गण ठमेलमा। अनि चन्द्रशेखरले के भने भने मान्छेलाई अगाडि बढ्नबाट रोक्ने तत्त्व भनेको चाहिँ स्वार्थ हो, लोभ हो, डर हो। मनबाट त्यो हटाइदियो भने मान्छे निर्भय हुन्छ र परिवर्तनको लागि काम गर्न सक्छ उनले भनेका थिए। मैले चाहिँ यसो हेरेँ, आखिर यस्तो देशमा कहीँबाट केही पनि लाभ पाइयो भने त राजनीतिले मात्रै त्यो गर्न सक्छ। त यो राजनीतिक व्यवस्थाले मलाई केसम्म दिन सक्दो रहेछ त भनेर मैले यसो निहालेँ। हेर्दा मैले के पाएँ भने सम्पूर्ण अवसरहरूमा मैले दुई तिनवटा कुरा पाएँ, एउटा नातेदारी, एउटा पैसा, अर्को व्यभिचार। यो तिनवटा भन्दा चारवटा कारणले नेपालमा कसैले कुनै पनि अवसर पाएको रहेछ भने त्यो व्यक्ति को मलाई भन्दै हुन्छ भनेर मैले पब्लिक चुनौती दिने गरेको छु। अब मैले हेरेँ, नाता भनेपछि बिहा गरिसकेँ, ससुरालीको बाटो बन्द। पैसा भनेपछि अस्ति रिटायर भएँ, गएर खातामा हेर्दा टोटल 7 लाख रुपियाँ रहेछ। राजदूत पदै 3 करोडमा बेच किनेको भनेर त अस्ट्रेलियाको यो लक्की शेर्पा भन्नेले खुदै भन्यो नि 3 करोडमा मैले यो पद किनेको भनेर। अब 3 करोड मेरो 7 जुनीमा पनि नहुने मैले त्यो देखिहालेँ। व्यभिचार भनेपछि मसँग व्यभिचारको लागि बेच्न केही पनि छैन। उमेरले पनि म +60 भएँ, फिजिकल्ली पनि म फिट छुइनँ भनेपछि त मैले किन इज्जत छाड्नु पऱ्यो भन्ने आयो मलाई। ड्याम केयर, मैले सबै कुरा छोडिदिएँ। आज म यो हुनुको कारण चाहिँ त्यही तिनवटा कुरा हो। अब मेरो यिनीहरूबाट केही आशा छैन। यो यसो हेरेँ, मेरो लागि त यहाँ त केही पनि चान्स छैन। त्यसपछि म भएको।
विवाहको कुराकानी गरौँ न, कति सालमा विवाह गर्नुभयो?
मेरो 40 सालमा विवाह भयो।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा अब हामी हस्बेन्ड वाइफ छौँ, छोराछोरी 4 जना।
प्रेम विवाह हो अथवा मागी विवाह हो?
होइन, एरेन्ज हो मेरो, मागी हो, अरेन्ज हो मेरो।
ए, अरेन्ज विवाह नै हो। जीवनमा तपाईँको बडो अप्स एन्ड डाउन्स आएको छ होइन? मैले कुनै इन्टरभ्यूहरूमा पनि हेरेको थिएँ, खास गरी प्रेमको सम्बन्धमा पनि म तपाईँसँग कुराकानी गर्न चाहन्छु। कुनै बेला डाक्टर सुरेन्द्र केसी प्रेममा असफल हुनुभएको थियो।
होइन, मैले त्यसलाई असफल बनाइदिएको, मैले नै असफल बनाइदिएको हो, मैले नै असफल बनाइदिएको।
ए, हजुरले नै असफल बनाइदिनु भएको।
जुन प्रेम प्रकरण हाम्रो थियो त्यो व्यवस्थित हुन सक्ने जस्तो लागेन मलाई, ड्रप गरिदिएँ मैले त्यो प्रेमलाई।
प्रेमले धेरै कुरा सिकाउँछ होइन?
अब मैले एउटा सन्तको किताब पढेको थिएँ, प्रेम यस्तो चिज हो जसले मान्छेलाई अपराध गर्न रोक्छ भन्ने थियो त्यहाँ। प्रेम गरेको मान्छेले कहिले पनि अपराध गर्न सक्दैन अरे।
भनेपछि त अब अपराध गर्ने मान्छेले प्रेम गर्नै सक्दैन भन्ने सन्दर्भ पनि त आयो नि।
अब त्यो चाहिँ अब प्रेम भन्ने कुरा चाहिँ अभिव्यक्तिले हुने होइन, अनायासै भावनाले हुने कुरा हो। आँखै आँखामा त्यो हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि, प्रसङ्ग त्यस्तो पर्छ। अहिले पनि म त्यस्तोमा इन्जोय गर्छु। मलाई अचम्म लाग्छ मान्छे के चाहन्छ भन्ने कुराले मलाई झकझक्याउँछ अहिले पनि। सबै मान्छेको फोकस संसारमा सेक्स र लभ नै हो भन्ने म बुझ्छु। अहिले पनि मलाई त्यस्तो लाग्न थालेको छ। हामी जुन स्कुल अफ थटबाट थियौँ त्यहाँ लभ र सेक्सलाई इग्नोर गरिन्थ्यो, तर हाम्रो भित्री कुरा त त्यो थिएन भन्ने कुरा त अहिले देखिन्छ नि त। 80 वर्षको बुढो लभ गरेर हिँडिरहेको देखिन्छ बजारमा, देखिँदैन? मैले
भनेपछि लभ गर्नको लागि त उमेरले निर्धारित गर्ने कुरा भएन त्यहाँ।
त्यो त पटक्कै 73 वर्षमा त रामबाबुले विवाह नै गर्नुभएको छ यहीँ नै। 80 वर्ष हुनुहुन्छ हाम्रो मोहन विक्रम, 35 वर्षको श्रीमती हुनुहुन्छ उहाँको, रोक्दो रहेनछ नि त।
बर्ट्रेन्ड रसेलहरू 85 वर्षमा बिहा गरेर हिँड्थे।
जुन अहिले अब समाजमा देखिएको अरेन्ज विवाह, त्यसमा दाइजोका कुराहरू हुन्छन् होइन, अब यस्ता कुराले त वास्तवमा एउटा सच्चा प्रेम त कसरी झल्काउँछ र भन्ने प्रश्न गर्ने त ठाउँ त प्रशस्त छ फेरि।
होइन, विवाह भन्नु र प्रेम भन्नु त बेग्ला बेग्लै हो नि त। प्रेम विवाह एउटा आयाम भयो, सबै विवाह प्रेमपूर्ण हुन्छन् भन्ने छैन, खालि त्यो औपचारिकता मात्रै पनि। जस्तो सन्तान उत्पादन गर्ने हामी त यन्त्र मात्रै भयौँ भनेर त महिलाहरूले भनि नै राखेको छ होइन। अब यसको त एकदमै गहिरो आयाम छ, यसलाई कसरी व्याख्या गर्ने, कसरी भोग्ने, कसरी यसबाट चाहिँ उन्मुक्ति लिने भन्ने चुनौतीहरू त छन् नि।
भनेपछि अब यो नेपालको कन्टेक्समा चाहिँ एउटा संस्कार जस्तो मात्र भइरहेछ यो
संस्कार हो, औपचारिकताको रूपमा मात्रै यो छ।
औपचारिकताका रूपमा।
महिलाहरू खालि पुरुषको भोग र सन्तान उत्पादन गर्ने मेसिनको रूपमा मात्रै छन्। उनीहरूले चाहिँ एउटा गरिमापूर्ण जीवनलाई नै भोग गर्न सक्ने परिवेश उनीहरूले पाइरहेछन्, यो कुरा सत्य हो। तर अब यसलाई नै पनि व्यापार गर्ने व्यापारीहरूले फेरि यही विषयलाई पनि मुद्दा गरिदिएका छन्। अब हस्बेन्ड वाइफको यो प्रणय सम्बन्धमा पनि सहमति चाहिने, सहमति नभयो भने बलात्कार हुने भन्ने एउटा बलात्कारको अराजक परिभाषा यहाँ अहिले आइराखेको छ र कैयौँ केसहरू अदालतमा गइराखेका छन्। यसले त प्रेमलाई अझ टाढा लैजाने भयो, वैवाहिक सम्बन्धलाई अझ कटु बनाउने भयो। अब यो एनजिओको खेल हो, पाश्चात्य संस्कारको प्रभाव हो, यिनीहरूले गर्ने विकृतिलाई ढालको रूपमा, किन लोग्नेले मलाई अति सतायो दुःख दियो भनेपछि त विकल्पको बाटो अथवा स्वास्नीले विकल्पको बाटो रोज्ने एउटा पूर्वाधार त्यहाँबाट बन्ने भयो नि त। त यी सबै कुरालाई चाहिँ मान्छेले विषय बनाइरहेका छन्, आफ्नो स्वार्थको लागि दुरुपयोग गरिरहेका छन्। अब यो चाहिँ एउटा विहङ्गम पाटो छ, एउटा विहङ्गम यसमा चाहिँ विमर्श गर्न सकिन्छ। मलाई लाग्छ अब छोटो समयमा त यो सब व्याख्या सम्भव पनि हुँदैन।
ठिक छ, कुनै दिन हामी यसको विषयमा कुराकानी गर्छौँ होइन। अब जीवनको 60औं वसन्तमा हुनुहुन्छ हजुर, कसरी डिस्क्राइब गर्नुहुन्छ लाइफलाई?
अब लाइफ त हामीले चाहिँ दायित्व नै महत्त्वपूर्ण कुरा हो भन्ने स्कुल अफ थटबाट आएका हौँ हामी। तर अब अहिले चाहिँ जीवन भोग्नुपर्छ, भोग्नु पनि पर्छ, भोगाई पनि यसको एउटा आयाम हुन्छ कि भन्ने पनि छ। तर यो एउटा रेयर एचिभमेन्ट हो मान्छेको लागि। यसलाई पूर्ण सन्तुष्टिका साथ प्रयोग गर्नुपर्छ, तर सीमाभित्र रहनु नै राम्रो हुन्छ। बीपी कोइरालाले एउटा प्रसङ्गमा भनेको मैले पढेको थिएँ, मान्छे वास्तवमा मान्छे किन हुन्छ भने ऊ आदर्शको लागि प्रतिबद्ध छ। तर यौन स्वतन्त्रताको सबभन्दा ठुलो पक्षपाती बीपी कोइराला हुन् नेपालमा। उनको लेखन पनि त्यो अनुकूलको नै छ। तर सबैभन्दा सार्थक जीवन बीपी कोइरालाहरूले बाँचेको जस्तो लाग्छ कि मलाई। त्यहाँभित्र चाहिँ आदर्श पनि रह्यो, भोग पनि थियो, उत्तेजनाहरू पनि थिए, संयमता पनि थियो, जेल जीवन पनि थियो। मेरै जस्तो क्यान्सर थियो, 30 वर्षको उमेरदेखि क्यान्सर थियो बीपी कोइरालालाई त। रोगसँग पनि लड्नुपर्ने, समाजसँग पनि लड्नुपर्ने, राजासँग पनि लड्नुपर्ने, त्यही राजालाई राजाको लागि प्रतिबद्ध हुनुपर्ने, त्यसले नै सबभन्दा लामो निर्वासन र जेलमा पठाउने, त्यसको पर्याय नै जीवन होला भने जस्तो मेरो दिमागमा। अब सोच्दैछु कहाँ पुगौँ, कसरी यो जीवनलाई म विसर्जन गरौँ, मेरो आदर्श कुन रूपमा यो समाजलाई छोडेर जाउँ भन्ने कुराले पनि कहिलेकाहीँ मलाई झकझक्याउँछ। योचोटि म फलोअप ट्रिटमेन्टको लागि राजीव गान्धी क्यान्सर अस्पतालमा गएको थिएँ। 3 महिनाको प्रोजेक्ट थियो मेरो त्यहाँ। एक हप्ता अस्पतालमा बस्नुपर्ने थियो।
हजुर।
त्यसपछि त्यहाँको संसद सचिवालयमा गेस्ट हाउसमा मैले पढ्नुपर्ने थियो। त्यहाँको संसद लाइब्रेरीमा एक हप्ताको लागि मलाई त्यहाँ व्यवस्था थियो। अर्को एक हप्ता चाहिँ दिल्ली युनिभर्सिटीको लाइब्रेरी पढ्नु थियो। मैले एउटा किताब कम्प्लिट गर्नुपर्ने थियो। दिल्ली युनिभर्सिटीको लाइब्रेरी, सेन्ट्रल लाइब्रेरीमा मैले पढ्नुपर्ने थियो र त्यही विश्वविद्यालयको परिसरमा भएको जुन अतिथि गृह हो त्यहाँ मेरो लागि व्यवस्था थियो बस्नलाई। त्यो 3 हप्तालाई मैले फेरि जीवनको बारेमा रिभिजिट गरेँ। मैले यसलाई अब निष्कर्षमा ल्याउने हो कि होइन, कहिलेसम्म यसलाई सङ्क्रमणमा छोड्ने, म राजनीतिक रूपमा के हुँ, धार्मिक रूपमा के हुँ, वैवाहिक रूपमा के हुँ, पारिवारिक रूपमा के हुँ, यसलाई मैले अन्त्यमा अब मलाई क्यान्सर छ बा तुरुन्त जान पनि सकिने हो गइने हो कि भन्ने पनि पीडा छ मलाई। मैले डकुमेन्टेसन गरेर गइनँ भने त मेरो अनुभव त मैसँग जाने भयो। यहाँ धरतीमा रहेको पिँढीले त मेरो त्यो दर्शन, जीवन दर्शन त अनुभूत गर्न नपाउने भयो। किनभने यहाँ त लेख्ने, पढ्ने, बोल्ने पनि पार्टिसन छ होइन। मेरो त सबै लेखहरू सबै पत्रिकामा प्रतिबन्धित छ, ठुल्ठुला टिभी रेडियोहरूमा पनि म प्रतिबन्धित छु, अवसरबाट पनि म सर्वत्र वञ्चित छु भने मेरो विचार कहाँ रहन्छ त भन्ने कुराले सताइरहेको परिप्रेक्ष्यमा एउटा कुरा चाहिँ मैले दिल्ली युनिभर्सिटीको अतिथि गृह लाइब्रेरीमा मैले एउटा कुरा चाहिँ योचोटि निष्कर्ष ल्याएँ। त्यो के भने राजनीतिक रूपमा उदारवादी व्यवस्था नै संसारको लागि उपयुक्त हुन्छ। यसमा मेरो निर्णय थिएन। मैले कम्युनिजममा पिएचडी गरेको थिएँ, सबभन्दा बढी मैले मार्क्सिजम पढेँ, सादा जीवन मैले बिताएँ। तर अब म के चाहन्छु भन्ने कुरा त अझै अन्यल भयो। सुरेन्द्र केसी के हो भन्ने कुरा अहिले पनि बाँकी छ। कसैले दरबारिया भनेका छन्, कसैले एमाले भनेका छन्, कसैले काङ्ग्रेस भनेका छन्। मलाई त चिनेका छैन नि मान्छेले अहिले पनि। र फेरि म व्यक्तिगत कुरा गर्नुहुन्न भन्ने कारणले म व्यक्तिगत विषयबाट अहिलेसम्म टाढा रहेको, अपवाद मात्रै मैले व्यक्तिगत बारेमा बोलेको छु। किनभने सबैले व्यथा पनि बेचेर खाए यो देशमा। म मरेँ, बिरामी भएँ भन्यो, राज्यको ढिकुटी लुट्यो। त्यस्ता किसिमका देशद्रोहीहरूको जमात भयो यो देश।
जीवनमा केही गरौँ भन्ने त्यस्तो केही इच्छा छ कि छैन हजुरको?
होइन, जति गरेँ यो नै खुब गरेँ भन्ने लाग्छ क्या मलाई। किनभने म एउटा ग्रामीण जीवनबाट आएको ठिटो, काठमाडौँमा मैले आइपुग्नु मात्रै पनि ठुलो घटना थियो। मैले पोस्ट ग्रेजुएट गरेर, डक्टरेट गरेर सोसियल मिडियामा आफ्नो ट्रेन्डिङ होइन, ट्रेन्डिङ एक्वायर गर्नु भनेको त मेरो लागि त लगभग असम्भव कुरा थियो। त्यो कुरा मैले आज हासिल गरेको छु। यिनीहरूले मलाई पद दिएनन् त के भयो, म राजदूत भइनँ त के भयो, म विश्वविद्यालयको भिसी पनि हुन सकिनँ त के भयो,
कहिलेकाहीँ ती कुराहरू सम्झिँदाखेरि चाहिँ नि रिग्रेट फिल अथवा भन्ने हुन्छ कि?
पटक्कै हुँदैन मलाई। किनभने त्योभन्दा म माथि छु भन्ने लाग्छ अहिले मलाई। काहीँ पनि म सोसाइटीमा गएँ भने जुन किसिमको सोसियल एट्र्याक्सन आज मलाई प्राप्त हुन्छ, यो देशको कुनै प्रधानमन्त्रीलाई त्यति प्राप्त हुँदैन, कुनैलाई पनि, काहीँ पनि। मै इग्नोर गरिदिन्छु तिनीहरूलाई, मै।
किनभने मैले खास गरी तपाईँको प्रायः जस्तो भिडियो इन्टरभ्यूहरू हेरेको छु, आम जनताले मन पराइदिनु भएको छ, त्यसमा पोजिटिभ कमेन्ट नै छ। एका दुई अथवा दुई चारवटा त्यस्ता कमेन्टहरू छन्, खालि डाक्टर सुरेन्द्र केसीले नेगेटिभ कुरा मात्र गर्नुहुन्छ भन्ने एक दुईवटा, त्यो 100मा चाहिँ नै दुई चारवटा आउन सक्छ, त्यसलाई त्यति धेरै प्रायोरिटी दिनुपर्छ भन्ने पनि होइन।
होइन, सुरुमा त उनीहरू पनि मलाई झम्टिन्थे, सुरुमा त म आफै हेर्न सक्दिनँ थिएँ, मेरो बारेमा जे कमेन्ट आउँथ्यो। अब अहिले उनीहरू मौन भए, किनभने जे मैले भनेको त्यही कुरा ठ्याक्कै यहाँ मिल्यो। केपी ओलीको बारेमा डे वानमा मैले जे कमेन्ट गरेको थिएँ, यति गाली गरेका थिएँ उनीहरूले मलाई, तर अहिले उनीहरू केही त बोल न बाबु भन्छु, मै भन्छु उल्टो, तिमीहरू चुप लाग्नुको मतलब बोल्दै नबोल्ने होइन, केही त बोल न भन्छु, तर उनीहरू बोलिरहेको छैनन्। किनभने देखे नि उनीहरूले के भइरहेछ यो एक वर्ष भन्ने कुरा कसैले भन्नुपर्छ र अब। तर यो एक वर्षमा भएको कुरा त मैले एक वर्ष अगाडि नै भनेको थिएँ।
खास गरी जनताले बुझेनन् होला, किनभने मैले त्यसमा अनुभव गरेको थिएँ, जसरी तपाईँले चाहिँ तपाईँसँग त लामो एक्सपिरियन्स अनुभव छ, जसरी तपाईँले आफ्नो भनाइहरू राख्नुहुन्छ त्यसमा जे छ सही त्यो तर्क दिनुहुन्छ, तर जनताले चाहिँ कसरी बुझ्यो भने मेरो गोरुको 12 टका भने जस्तो, जस्तै इक्जाम्पलको रूपमा भन्दाखेरि मानौँ न कोही व्यक्तिलाई बार्सिलोना त्यसमा पनि मेसी मनपर्छ भने बार्सिलोनाको टिमले जित्छ नै, मेसीले जित्छ नै भन्ने हुन्छन्, तर तपाईँले हेर्दाखेरि त, तपाईँले विश्लेषण गर्दाखेरि त उसको लोकप्रियता भन्दा पनि टिमको सबै कुरो क्यालकुलेसन गरेर त्यसरी गर्नुहुन्छ, जे हो यथार्थ तपाईँको दृष्टिकोणले जे भन्छ त्यो भन्नुहुन्छ तपाईँ चाहिँ खास।
अब गुण र दोषको आधारमा भन्ने मेरो सिद्धान्त छ होइन। गुणी कुरालाई पोजिटिभली भनिदिने, दोषी कुरालाई नेगेटिभली भनिदिने मेरो त्यो छ। अब यो बार्सिलोना र मेसीकै हकमा जो तपाईँले भन्नुभएको छ त्यो हकमा चाहिँ कस्तो हुन्छ कहिलेकाहीँ भने प्रतिबद्ध भएर खेल्दा खेल्दै पनि बार्सिलोना होस् मेसी, कहिलेकाहीँ चाहिँ आत्मघाती गोल पनि हुन्छ। श्रोता यति आक्रोशमा भएको हुन्छ कि त्यो कुरा ऊ सुन्न तयार हुँदैन र उसैले गोली हानेर आफूलाई सबभन्दा मन परेको खेलाडीको नै ज्यान लिइदिन्छ।
त्यस्तो अवस्था हुनसक्छ।
यो दुखान्त हो नि। अब मबाट के आशा गरिरहेको थियो होला परबाट, मैले त्यो गरिनँ भने पनि उसले आक्रोश, जस्तो भनौँ न केपी ओलीसँग चाहिँ नाकाबन्दीको बेला म एकदमै सँगसँगै थिएँ। मैले कम्युनिजममा पिएचडी गरेको छु, कम्युनिस्ट ब्याकग्राउन्डबाट म यहाँसम्म आइरहेको छु। बा यो ठ्याक्कै मेरै पार्टीको मान्छे हो र यस्तै हो भन्ने बा मनोविज्ञान लिएर तलबाट बसिरहेछ कि हो।
म त पार्टीमा एक समय काम गरेँ साधारण कार्यकर्ताको रूपमा, त्यसपछि विश्वविद्यालयमा छिरेँ। अब मेरो राजनीतिक प्रतिबद्धता त कहीँ पनि छैन, पार्टीको सदस्यता म कहीँ पनि होइन, पार्टीको अनुशासन त दायरा त म मान्दिनँ, त्यो मलाई लागू पनि हुँदैन। तर कार्यकर्ताले मलाई कुन रूपमा हेरिरहेछ भने उसले त पार्टीको कार्यकर्ताको दायराबाट उसले डिल गर्नुपर्छ। हाम्रो मान्छे हो नि सुरेन्द्र केसी, हाम्रो मान्छे हुँदाहुँदै हाम्रो सरकारलाई हान्ने भन्ने मनोविज्ञानबाट, आत्मघाती मनोविज्ञानबाट उसले मलाई हेरिराखेको छ। अनि मैले गरेको गोललाई चाहिँ उसले आत्मघाती गोल भयो, यसलाई गोली हान्नुपर्छ भन्ने रूपमा बुझिरहेछ। उसको समस्या मात्रै हो त्यो पनि, उसले मलाई नहुँदोस् भनेर पनि त्यो कुरा भनिरहेको छैन। सुरेन्द्र केसी राजदूत भइदिए हुन्थ्यो, मलाई पनि सहयोगी बनाएर त्यहाँ लैजान्थ्यो, भिसी भइदिए हुन्थ्यो, मलाई पनि अवसर दिन्थ्यो। सुरेन्द्र केसी केही भएन अनि म केही भएन भन्ने मनोविज्ञान लिएर पनि कैयौँ मान्छे बसिराखेका छन्। ती मान्छे पनि मसँग रिसाइरहेका छन्। अब उनीहरू मेरो बाध्यता बुझ्दैनन्, कसरी नेपालमा पदीय व्यवस्थापन हुन्छ भन्नेमा पनि उनीहरू म जति भित्र छैनन् नि, त्यो व्यभिचार गरेर नातेदारीको आधारमा, पैसाको आधारमा सांसद पद मन्त्री भइन्छ भन्ने कुरा आम मान्छेलाई लाग्दो हो त कहिल्यै? त्यो त मैले त फ्याक्टबाट पत्ता लगाएँ। यो समस्या हो हाम्रो देशको। त्यो कोणबाट मान्छेले हेर्दाखेरि ओहो, अब ताप्लेजुङको केटो सुरेन्द्र केसी त्रिभुवन विश्वविद्यालयको भिसी भयो भने त केही नभए पनि 500 जना मान्छेलाई त म जीवन नै उनीहरूकोमा चेन्ज गरिदिन सक्ने भयो नि त, as a VC or as a ambassador or minister.
सामान्य मान्छेको बुझाइ त्यो छ।
अब म त्यो पदमा नजाने, यहाँ कति मान्छे मसँग आउँदा पनि डाक्टर साहब, जाँदा पनि डाक्टर साहब भन्थे यही टोलमा। अब म त अब होला मलाई सामाजिक मेरो प्रतिष्ठा छ त्यो आधारमा होला भन्ने कुरा नै बुझ्थेँ। त्यसबाट बिस्तारै उनीहरू टाढिन थाले। किन तिमी टाढिन थाल्यौ भाइ भनेर मैले सोद्धाखेरि त सर तपाईँ अब राजदूत भइदिनु होला र हाम्रो पनि यस्तो होला भनेको त माओवादीकै विरोध गर्न लाग्नुभयो पो भन्छन् त गाँठे तिनीहरू त। अनि मैले थाहा पाएँ कि ओहो मान्छेले मलाई अर्कै प्रकारले हेरिरहेको रहेछ। यो कारण पनि कैयौँ मान्छे मसँग टाढिएका छन्, चिडिएका छन्। त्यस कारणले उनीहरूलाई मैले भन्नुपर्छ, मेरो भाइ मेरो उद्देश्य त्यो होइन जीवनको, मैले जीवनको उद्देश्य अर्कै निर्दिष्ट गरेको छु। यो नियतिको खेल भन्नुहोस् अथवा प्रारब्ध, म यहाँ छु, सम्भव हुन्छ भने मेरो यही कुराबाट केही कुरा सिक, सम्भव हुँदैन भने माफ गर मेरो भाइ, मैले तिमीलाई केही पनि गर्न सकिनँ।
जीवन दर्शनको कुरा तपाईँले यसरी सिकाउन खोज्दै हुनुहुन्छ, तपाईँले सन्देश चाहिँ यसरी दिन खोज्दै हुनुहुन्छ, तर बुझेनन् उनीहरूले।
होइन, त्यो त म भन्दिनँ, किनभने उनीहरूसँग बाध्यता छ, घरमा बुढी आमा छिन्, बाबु रोगी छ, बहिनीको बिहा गर्नुपर्ने छ, पढेको एमए छ, देशमा रोजगारी पाइँदैन। मभन्दा अर्को उसको अगाडि विकल्पै थिएन। तर यो किल्ला पनि आज यस्तो भएपछि उसलाई निराशा त हुने नै भयो। मेरो झगडा त्यहाँ हो यो देशको नेतृत्वसँग, भाइ तिमी एउटा प्रणाली बसाउ न र भनिदेऊ तिम्रो यो यो कारणले अहिले हुँदैन, आगो हुन्छ। एक वर्ष त उसले जीवन कुनै तरिकाले धान्छ, एक वर्षपछि उसले एउटा अवसर पाउँछ। लोकतन्त्र भनेको त्यो हो। लोकतन्त्र भनेको दल खोल्न पाउने स्वतन्त्रता मात्रै होइन, लोकतन्त्र भनेको जीवन प्रणाली हो। जीवनमा बदलाव ल्याउने माध्यम चाहिँ लोकतन्त्र हो। तर यहाँ त डकैती हाल्ने लाइसेन्स बन्यो लोकतन्त्र। यो लोकतन्त्र होइन, यो मबोक्रेसी हो भन्ने मेरो तर्क चाहिँ त्यहाँबाट आएको हो।
अन्त्यमा तपाईँको आफैको जीवनसँग सम्बन्धित केही भन्न चाहनुहुन्छ?
अब मेरो एउटै भनाइ के छ भने अरूमा भर नगरौँ, आफै नै आफ्नो भाग्यको निर्माता हो। बुहारी भएको आधारमा, छोरी भएको आधारमा, साली भएको आधारमा, स्वास्नी भएको आधारमा यति लोकतन्त्रलाई दुरुपयोग नगरौँ। लोकतन्त्र यो होइन। यहाँ त श्रीमती सांसद छ भने श्रीमान पिए भयो, श्रीमान सांसद भयो भने श्रीमती पिए भयो। यति अनैतिक आचरण हाम्रो देशको नेतृत्वले गर्यो। यही मलाई हान्न मन छ। हामी एउटा प्रणालीमा जाउँ, आदर्शमा जाउँ, जवाबदेहितामा जाउँ, योग्यता क्रममा जाउँ न। त्यसो भने त मैले यत्रो पढेँ लेखेँ के अर्थ भयो? कम्युनिजममा मैले यत्रो लेखेँ यत्रो पढेँ, प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुनु पऱ्यो भने सबभन्दा गनाएको दरबारीलाई यिनीहरू छनौट गर्छन् भने मेरो बाटो भोलि कसैले हिँड्ला त? त्यत्रो माओवादीका लडाकाहरूले देश र दुनियाँको बदलावको लागि भनेर जीवन न्यौछावर गरे, तर उनीहरू अहिले मलेसियामा चाहिँ गिटी कुटेर बसिराखेका छन्। भोलि कसैले माओवादी जनसेनामा आफूलाई भर्ना गर्ने भयो त? यो बेइमानी हामीबाट भएको छ। अब यो बेइमानी हामीबाट भयो भन्नुको विकल्प छैन। जबरजस्ती गर्ने हो भने मान्छे सामाजिक अपराधतिर लाग्छ। राजनीति भनेको अपराध गर्ने मञ्च होइन, तर अहिले नेपालमा राजनीतिको अपराध र अपराधको राजनीतिकरण भएको छ। ठुल्ठुला डनहरू ल मेकर भइसके अहिले। नातेदारी बिना त त्यहाँ केही हुँदै हुँदैन, डन जस्तै छ यो कुरा।
यो विकृतिलाई रोक्न सकौँ भन्ने मात्रै मेरो मूलभूत मेरो फोकस त्यहाँ हो। अब व्यक्तिगत कुरा गर्दा गर्दा पनि म व्यक्तिगत कुरा गर्न सक्दिनँ, किनभने व्यक्तिगत कुरा महत्त्वपूर्ण होइन, सामाजिक कुरा नै महत्त्वपूर्ण कुरा हो। र समाज बदल्यो भने मात्रै त्यसको प्रतिफल मैले पाउँछु भन्ने मेरो बुझाइ छ। अहिले युनिभर्सिटीभित्र वरीयता हुन्थ्यो भने मै भिसी हुन्थेँ नि त, कुटनीतिक क्षेत्रमा चाहिँ वरीयता हुन्थ्यो भने त मै राजदूत हुन्थेँ, किनभने नेपालमा डिप्लोमेसीको प्रोफेसर म एकजना मात्रै हुँ। अब अहिले मेन पावर व्यवसायी त राजदूत हुन्थेन होला, नेता मन्त्री भइसकेको व्यक्ति राजदूत भएर जान्छ, त्यो त सहसचिवको पद हो। मुख्य सचिव भइसकेको व्यक्ति राजदूत भएर जान्छ मात्रै होइन, प्रधानमन्त्री भएको व्यक्ति पनि राजदूत भयो। प्रधानमन्त्री सहसचिवमा ओर्लिनु भनेको त लज्जास्पद होइन। कुनै भ्यालु स्वार्थ भए पुग्यो क्या हामीलाई हाम्रो देशमा। यसलाई हान्न खोजेको क्या मैले। अब म केही पाऊँ केही नपाऊँ त्यसले मलाई केही फरक पर्दैन, पाए पनि केही भएन।
यहाँको जीवन बडो एकदमै चाहिँ सहज अथवा एकदमै सरल तरिकाले जिउनुहुन्छ तपाईँ, अझै पनि हिँडेरै यात्रा गर्नुहुन्छ, पैदल नै हिँड्नुहुन्छ।
त्यो त मेरो जीवन दर्शन पनि त्यही भयो। मलाई कस्तो लाग्छ भने जुन गाउँमा म हुर्केँ, जहाँ मैले आइराखेको छु, यो नै विलासितापूर्ण जीवन जस्तो लाग्छ मलाई। किनभने मलाई पढाउने टिचर गुरु बिचरा प्राविको अहिले पनि एउटा चप्पल लाएर हिँड्न सक्दैन। मेरो त 12वटा कोट छ अहिले। छोराछोरी मेरा विदेशमा पढ्छन्, 2 लाखको मलाई घडी पठाइदिन्छन्, 80,000को मोबाइल हो आइफोन बोकेर हिँडिरहेको छु। के चाहिँ गर्दा मान्छे खुसी हुन्छ त? के चाहिँ गर्दा मान्छे समृद्ध हुन्छ त? केही सिवा छैन नि त्यसको। सन्तको मैले किताब एउटा पढिरहेको थिएँ, म धेरै जसो धार्मिक किताबहरू पढ्छु
ए, अब तपाईँ सन्तको लाइनमा त होइन फेरि।
होइन, त्यस्तो म फेरि त्यसलाई म पाखण्डपूर्ण जीवन ठान्छु। सन्तको समस्या के छ भने उनीहरू जे भन्छन् त्यो गर्दैनन्। मार्क्सिजम पढाएको छु नि मैले त, त्यस कारण म त्यतातिर छुइनँ। तर सन्तको भनाइ त हामीले उद्धरणमा लिनुपर्छ। सन्तहरू के भन्छन् भने मान्छेको इच्छाको तृप्ति कहिले पनि हुँदैन, त्यस कारण तृप्त नहुने यो अभ्यासमा तिमी किन लाग्छौ भन्छ। जस्तो सेक्स भन्नुहोस् न, कतिजनासँग सेक्स गऱ्यो भने सेक्सुअल सन्तुष्टि हुन्छ त मान्छेलाई? कति स्वास्नी भए पुग्छ त? पुग्छ त 1000, 2000, 1500, जङ्गबहादुरकै 42 वटी थिए भन्ने छ, कतिवटा श्रीमतीले पुग्छ त मान्छेलाई? अहिले पनि मलाई सेक्सको चाह हुन्छ, अहिले पनि सेक्सुअली म क्यापेबल छुइनँ, तर मलाई चाह हुन्छ। मान्छेको त कहिले पनि सीमा त अन्त्य हुँदो रहेछ नि त। त्यस कारण जीवनलाई बुझ्ने हो, यसको अन्त्य पनि छैन, यसको आदि पनि छैन, यसको सीमालाई हृदयङ्गम गर्ने हो। त्यही हो विवेक भनेको।
बडो गम्भीर कुरा उठाउनुभयो तपाईँले,
त्यो विवेक भनेको ज्ञान र विवेकमा फरकै त्यही हो। मसँग कति ज्ञान होला, मैले 25वटा त किताब लेखेको छु, 1000 त मैले आर्टिकल लेखेको छु, 1800 त मैले अन्तर्वार्ता दिइसकेँ, 100वटा त मैले पेपर प्रेजेन्टेसन गरेँ भने कति पढेको होला, कति प्रकाशन होलान्, कति के होला, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के भने यहाँबाट पाएको ज्ञानलाई मैले समाजको लागि प्रयोग गर्न सक्छु कि छैन। यत्रा नेता हाम्रो खड्ग ओली 14 वर्ष जेल बसे होइन त, नेपाली समाजले के पायो त केपी ओलीबाट?
त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो महत्त्वपूर्ण कुरा हुन्छ। प्रचण्डले यत्रो जनयुद्ध गरे होइन, बाबुरामले त्यत्रो डिग्री हासिल गरेका थिए। आज बाबुराम नै के भन्छन्, कम्युनिस्ट आन्दोलनको औचित्य छैन। हेर त, विवेकहीनताले मान्छेलाई त्यहाँ पुर्याउँछ। त्यो कम्युनिस्ट आन्दोलनको औचित्य छैन भने 17,000को ज्यानको जिम्मेवारी कसले लिन्छ त्यसो भने? तिमी त यहीँ छौ, तिम्रो श्रीमती पनि यहीँ छन्, तिमी प्रधानमन्त्री भयो, श्रीमतीलाई पनि बनायो, छोरीलाई जिएनयुमा राखेर पिएचडी गरायो, तर रोल्पाको मगरको छोरो त्यो त बिचरा जीवनबाट पनि वञ्चित भयो। ज्ञान त छ नि, कसले बाबुराम जति पढाएको छ त नेपालमा, तर विवेक त देखिएन त। त्यस कारणले ज्ञान महत्त्वपूर्ण कुरा होइन, विवेक महत्त्वपूर्ण कुरा हो। विवेकले मान्छेलाई सामाजिकीकृत हुन सिकाउँछ र समाजप्रति दायित्व वहन गर्न सिकाउँछ। मैले जे कुरा भने यो सही अर्थमा यो कुरा सुन्यो भने त समाजलाई हेर्ने दृष्टिकोण नै बदलिन्छ। यहाँ मलाई जहाँसम्म मलाई लाग्छ कति कुराहरू मैले बोलिरहेको छु त्योबाट कैयौँ जनमतहरू बनिरहेछन् यहाँ। त्यही कारण हो उनीहरू अहिले मलाई गाली गर्नबाट पर छन्, गर्दैनन् नि गाली मलाई अहिले, किनभने म उनीहरूलाई पनि गाली, मेरो गाली गर्ने ध्येय नै होइन। मलाई कोही कोही बिचरा बोल्न जान्दैनन्, पत्रकारहरू पनि बोल्न जान्दैनन्, टर्मिनोलोजी प्रयोग गर्न जान्दैनन्, तपाईँ जसलाई त्यसलाई गाली गरेर हिँड्नुहुन्छ भन्छन्। बिचरा पढेका छन् पत्रकारितामा, एमए गरेका पत्रकारहरू पनि छन् नेपालमा, छैनन्? पढ्दै नपढेका पनि अभ्यासबाट ऋषि धमला जस्ता त्यहाँ पुगेका छन्। हरिहर बिरै हराए, किशोर नेपाल हराए, ऋषि धमला जिउँदैछन्। कति पढाएको छ ऋषि धमलाले, तर उनले आफूमा भएको कुरालाई प्रयोग गर्ने उनले स्किल छ उनीसँग। ऋषि धमला भएका छन्, रिस गरेर त केही पनि कुरा हुँदैन। तर महत्त्वपूर्ण प्रश्न चाहिँ के भने प्रेस काउन्सिलको चेयरम्यान कस्तो पत्रकार छ त्यो चाहिँ महत्त्वपूर्ण हो।
मलाई प्रेस काउन्सिलको चेयरम्यान भएका मेरा मित्र बोर्ण कार्कीले भनेका थिए, मेरो जीवनको सबभन्दा वर्स्ट समय भनेको चाहिँ प्रेस काउन्सिलको अध्यक्षको रूपमा गुज्रियो भने घाटे। किनभने त्यहाँ बसेर पत्रकारले राम्रो काम गर्न प्रेरितै गर्दैन। मेरो यो छ, त्यो छ, यस्तो छ, त्यस्तो छ, त्यसलाई ढाकछोप गरिदियो, मलाई रिवार्ड दियो, यो मात्रै भन्छ। सुन्दा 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 बोर्णबहादुर कुन कन्क्लुजनमा आयो भने म त्यहाँ जानु नै गल्ती थियो, अब म त्यहाँ पुगेकै छैन, मैले रिग्रेस गर्ने कुरा केही भयो त? मेरो गएको साथी त्यसो भन्छ भने त्योभन्दा राम्रो त मलाई रहेछ नि त, त्योभन्दा राम्रो त नजानु चाहिँ रहेछ नि त। हो, यो कोणबाट म जीवनलाई हेर्छु। तर जीवन भनेको सिकाइ हो, भोगाइ हो, सिक्ने कला हो। यसलाई चाहिँ how artfully you live, it is not that how long life you got, how high post you got, it's not that. Sher Bahadur चारचोटि प्रधानमन्त्री भए, हारेर पार्टीलाई रसातलमा पुर्याइदिए, अहिले पनि प्रधानमन्त्रीकै रेसमा छन्। प्रचण्डलाई फेरि प्रधानमन्त्री हुनुपर्नेछ। प्रचण्ड प्रधानमन्त्री भए यो देशले के पायो मलाई भनिदिनु त? एउटा मात्रै कुरा, एउटा उद्योग पायो, एकजनाले एउटा रोजगारी पायो, एकजना बहिनीको रेस्क्यु भयो, के पायो त त्यहाँबाट? यस्तो प्रधानमन्त्री पनि प्रधानमन्त्री हुने घाटे, अनि त्यो पदमा म जाने, यो होइन बाटो। जाने हो भने पूर्ण हैसियतका जाने हो र समाजका लागि जाने हो। जस्तो बिहारमा नीतिश कुमार चिफ मिनिस्टर भए, सबभन्दा लामो अवधि लालु यादव भए, तर अहिले एसियामै डबल डिजिटलको ग्रोथ रेट बिहारमा छ। हाम्रै यही कुलमानले एकजना व्यक्तिले नेपाललाई लोड सेडिङ मुक्त बनाइदियो नि त। एउटा व्यक्तिले के पनि गर्न सक्छ भन्ने कुराको दृष्टान्त होइन त्यो। तर यी जम्मै लागेर कुलमानलाई त्यहाँबाट हटाउने खेल गर्दैछन्। कतिचोटि त कुटेर निकाल्न खोजे उनलाई त्यहाँबाट। मलाई विद्यार्थीले कति ठाउँमा कुटेका छन् राम्रो पढायो भनेर।
ए, राम्रो पढायो भनेर उल्टै कुट्या छन्।
किन नराम्रो पढायो भने त, नराम्रो पढायो भने त नराम्रो गतिविधिले त्यहाँ प्रवर्धन पाउने भयो। मैले भने हडताल बन्द यस्तोबाट पठन पाठन रोक्न पाइँदैन। मेरो भनाइ चाहिँ त्यो थियो। उनीहरूको भनाइ के भने हाम्रा कुराहरू पहिला हुनुपर्छ अनि मात्रै समय रह्यो भने तिमीले पढाउनुपर्छ। यो कुरा त म मान्न सक्दिनँ थिएँ नि, मलाई कुट्न आइपुगे थिएँ विद्यार्थीले। जुन देशमा दिदीबहिनीहरूलाई चाहिँ वैदेशिक रोजगारीमा जानको लागि चाहिँ प्रेरित गरिन्छ र देशभित्र रोजगारीको अवस्था सिर्जना गरिँदैन, भएका कल कारखानाहरू बन्द गरिन्छ, अनि त्यो देश कहिले उँभो लाग्छ त भने। यो अवधिमा 182वटा राजनीतिक दलहरू दर्ता भए, यहाँ 3000 उद्योगहरू बन्द भए। अहिले मलेसियामा गएर काटिने, अफ्रिकी मुलुकमा गएर डिस्को डान्स गर्ने दिदीबहिनीहरू त्यही संस्थामा काम गर्नेहरू उनीहरू रुन्छन् बिचरा, उनीहरू छाती पिट्छन्, बाफ्रे, त्यो म हेर्न पनि सक्दिनँ। त्यो नै जीवन हो। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, आज हामीले किन मलेसियामा गएर, इराकमा गएर 12 जना युवाहरू काटिए, यिनले गर्दा काटिएका हुन् नि तिनीहरू। अब यिनी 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 जस्तो व्हाइट बडीकै कुरा भइरहेछ अहिले, कुकुर जस्ता कार्यकर्ता भने नि पशुपतिले, त्यो एकदम ठिक भनेको छ नि। व्हाइट बडी भइराखेको छ, अख्तियारमा भ्रष्टाचार भइराखेको छ, 38 क्विन्टल त सुन आएको रहेछ 10 वर्षमा त्यहाँबाट, एक शब्द बोल्दैन नि त, बोल्नु पर्दैन। त्यसकारण बोल्ने ठाउँमा एक शब्द नबोल्ने, नबोल्ने ठाउँमा चाहिँ भुकिरहने भनेको बिचरा उसले त्यहाँ हो, उसलाई नै कुट्न गए यिनीहरू त। हो, यो शैलीको विरुद्धमा मेरो आवाज र जीवन हो। यहाँसम्म म ठिक छु, भोलि के हुन्छ त्यो भोलिले भन्छ। आजसम्मको यात्रामा म पूर्णतः सन्तुष्ट छु।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस्, thank you very much.